थामी जाति नेपालमा बसोबास गर्ने अति सीमान्तकृत समुदाय हो। उत्पत्तिकालमा थम्बु भन्ने गरिएको यो समुदायलाई समयक्रममा थाङ्मी हुँदै पछिल्लो समय अपभ्रंश भई थामी भनेर चिन्ने गरिन्छ। विशेष गरी उधौली र उभौली तथा अन्य महत्त्वपूर्ण कार्यहरूमा प्रकृतिलाई पूजा अर्थात् भूमि पूजा गर्ने भएकोले यो समुदाय प्रकृति पूजक मानिन्छन्। थामी जातिहरू किराँत धर्म मान्ने गर्दछन् भने आफ्नै भाषा थाङ्मी खाम बोल्ने गर्दछन्। थामी जातिको उद्गम स्थल दोलखा जिल्ला भीमेश्वर नगरपालिका वडा नम्बर 1 सुस्ता छमावती स्थित राङराङ थलीलाई मानिन्छ। दोलखा उद्गम थलो भए पनि यो जाति सिन्धुपाल्चोक, रामेछाप, सिन्धुली, इलाम, झापा, सर्लाही, मोरङ, सुनसरी, भोजपुर, खोटाङ लगायत मुलुकका अधिकांश जिल्लामा बसोबास गर्ने गरेको तथ्याङ्क छ। थामी जातिको छुट्टै विशिष्ट एवं मौलिक पहिचान छ। आफ्नै मौलिक, ऐतिहासिक, भाषिक एवं सांस्कृतिक पहिचान सहितको अस्तित्व बोकेको हुनाले यो समुदाय आदिवासी जनजाति समूह अन्तर्गत पर्दछ। आर्थिक, सामाजिक र राजनीतिक रूपमा समेत निकै पछाडि परेको यो समुदायलाई अति सीमान्तकृत समुदायको रूपमा सूचीकृत गरिएको छ। यो समुदायले जन्मदेखि मृत्युसम्मका सबै कार्यहरू आफ्नै मौलिक संस्कार संस्कृति अनुसार गर्ने गर्दछन्, जसमध्ये जन्म संस्कार एउटा महत्त्वपूर्ण संस्कारमा पर्दछ। नवजात शिशुको जन्मपछि सुरुमा सुडेनीले बालकको सालनाल काटिदिने र मनतातो पानीले नुहाइदिने चलन छ। बच्चासँगै आमालाई पनि सरसफाई गरी सफा कपडा लगाई सुत्केरी राख्ने कोठामा राखिन्छ। शिशु जन्मेपछि सुतक लाग्ने, सुत्केरीलाई छुन नहुने, अन्य कार्यहरू गर्न नहुने मान्यता रहिआएका छन्। आवश्यक खाना खुवाई छाइछुत हुन्छ भनेर कुरा अर्थात् खुराक फुलको गानोलाई पानीमा तितेपाती राखी झाँक्रीले मन्त्रद्वारा सुत्केरी चोख्याउने गर्दछन्। छोरा जन्मिँदा 7 दिन र छोरी जन्मिँदा 5 दिनमा न्वारन गर्ने चलन छ। महिनाको अन्तिम दिन शुभ कार्य तथा मृत्यु परेमा जन्मेकै दिन पनि न्वारन गरिन्छ। न्वारन गर्दा कलशमा चोखो पानी, तितेपाती, कुरा अर्थात् खुराक 7 टुक्रा, दियो, बर्तन, एक माना चामल, धुपौरो, धूप भेटी, सगुन, काँचो धागो, बेसार, तोरीको तेल, रायो, सदबीज, केराको पात, चामलको पिठो, भोटो, एउटा कुखुरा अनिवार्य तयार गर्नुपर्दछ। न्वारनको दिन सुत्केरीको घर कोठा चोठा लिपपोत गरी बच्चा र आमालाई मनतातो पानी र तितेपातीले नुहाइदिने अनि कलश, धूप, अक्षता, भेटी, बत्ती आदिले थान थपना गर्ने चलन छ। न्वारन गर्ने झाँक्रीहरू पनि चोखो नितो हुनुपर्छ भन्ने मान्यता रहिआएको छ। त्यसपछि कलशमा कुरा अर्थात् पाङ्कु तयार गरेर सगुन राखेपछि आमा र शिशुलाई थपना छेउमा राख्ने गरिन्छ। न्वारन गर्ने झाँक्रीको प्रवेशपछि पुनः चोखो पानीले छर्कने र बत्ती बालेर थान थपना गरी देवी देवतासँग सिमे भूमे पुकार गरी मन्त्र सुरु गर्ने अर्थात् साङ गर्ने काम सुरु हुन्छ। न्वारनको दिन झाँक्रीद्वारा पानीमा कुरा र तितेपाती राखी मन्त्र गर्दै घरमा छर्कने अनि उक्त कुरा खाइसकेपछि चोखो भएको मान्ने गरिएको छ।
यसपछि सतबीजलाई घिउमा मोली बच्चाको भलो कुशलको लागि देवी देवतालाई आहुति हालिन्छ। भलायोको दाउराबाट बलेको आगोमा हातले ताप दिई बालकको तालु, आँखा, पिठ्यौँ, कान, नाकसँगै शरीरका सम्पूर्ण भागमा सेकताप मालिस गर्ने गर्दछन्। यसैगरी काँचो धागोलाई सात डोरो बनाई तेल बेसारमा मोलेर धेरैवटा टुक्रा बनाई झाँक्रीको मन्त्रले जगाउने चलन छ। उक्त धागो बच्चाको गलामा दाहिने हात गोडा, देब्रे हात गोडा र कन्दनीमा बाँधिन्छ। छोरा भए आमाको दाहिने हात, छोरी भए देब्रे हातमा डोरो बाँधिदिने गरिन्छ। मन्तरेको कुरापानी तथा तितेपातीको पानीलाई कोठा चोठा फलफुलको बिरुवा अर्थात् बारीमा छर्की बच्चाको बुबा आमा, घर र मावलीपट्टिका बाजे बजू, मामा, इष्टमित्र लगायत सबैलाई खान दिइन्छ। यसपछि भोजन गर्ने चलन छ। भालेको शिर र खुट्टा धोई पखाली गर्ने, भालेलाई अक्षता पानीले 3 पटकसम्म पर्साउने, कुल देवताको स्मरण गरी बलि चढाउने, भालेको पित्त पोटिलो भए शुभ र भालेको कलेजो छिया छिया भए अशुभ पनि मान्ने गरिन्छ। न्वारनमा सातवटा टोटलाको फूलले सगुनलाई सजाउने, मान्यजनहरू सगुनको वरिपरि बस्ने अनि सबैले टोटलाको फूल समाउने गर्दछन्। त्यसपछि झाँक्रीद्वारा बच्चालाई 3 पटकसम्म आशीर्वादको मन्त्रद्वारा कामना गर्दै तिनै पटक आशैको गरी शिरमा राखिदिने गरिन्छ। यो कार्य सम्पन्न भएपछि बच्चाको नाम राख्ने गरिन्छ। जन्मेको स्थान, बार, आकार, प्रकार र जन्मेको समय अनि तिथि हेरेर नाम राख्ने प्रचलन छ। यसपछि विधिपूर्वक बच्चालाई घाममा देखाइन्छ अनि सुस्वास्थ्य, दीर्घायुको कामनासहित आशीर्वाद प्रदान गर्दै सगुन बाँड्ने र भोज गरी विधिपूर्वक बुनिएको कोक्रोमा बच्चालाई सुताउने गरिन्छ। कोक्रोमा पहिले कुकुरलाई सुताउने, त्यसपछि बच्चा सुताउने पनि चलन रहिआएको छ।
7 दिनमा न्वारन हुन्छ। हाम्रो कुरा पानी गहँ चाहिन्छ, गाईको गहुँ चाहिन्छ, कुरा पानी चाहिन्छ, एउटा ठाउँमा चामल चाहिन्छ, बत्ती चाहिन्छ, धागो चाहियो, अनि बेसार महिलाको बेसार चाहियो।
यदि न्वारन गरिएन भने जति छ यो सृष्टिमा आएका देवी देवता पञ्चशीलका तत्त्व छन् तिनीसँग चाहिँ त्यो बालक चाहिँ शुद्ध हुँदैनन्। त्यसैले चाहिँ यो अनिवार्य चाहिँ गर्नुपर्छ र त्यसलाई चाहिँ कुरा पानीले चोखो शुद्ध पारेर चाहिँ देवी देवताका चाहिँ साथमा चाहिँ आजबाट चाहिँ हाम्रो बालक चाहिँ जन्म्यो या बालिका जन्म्यो, यो चाहिँ तपाईँले देख्नुभएको छ, तपाईँ चाहिँ अनन्त हुनुहुन्छ, तपाईँले चाहिँ सबै उसबाट देख्नुभएको छ। हाम्रो बालकलाई शुद्ध गरेर तपाईँको हातमा दिएको छ। बालकलाई सदाका लागि क्षमा रक्षा गरिदिनुहोस्, राम्रो गरिदिनुहोस् भन्ने हिसाबले कुरा पानी छर्काएर चाहिँ चोखो शुद्ध बनाएर चाहिँ भगवान देवी देवताको नाम लिएर सृष्टिमा जति छ उत्पन्न भएका चाहिँ साङ भनेर भन्छौँ हामी, त्यसलाई चाहिँ धुपका नामहरू दिएर देवी देवताका चाहिँ नामहरू चाहिँ पुकारेर चाहिँ हाम्रो चाहिँ आफ्नै किसिमको मन्त्रतन्त्रद्वारा चाहिँ त्यसलाई शुद्ध बनाइएर चाहिँ बालकको चाहिँ भगवान देवताको हातमा चाहिँ सुम्पिने चाहिँ हाम्रो चाहिँ त्यो विशेष महत्त्व हो। यदि गर्दै गरिएन भने फेरि यो जति छ संसार सृष्टि हुँदाखेरिको जति छ सृष्टिमा उदाएका चिजहरू अशुद्ध हुन्छन्, ती बालकका सुथकले पिर्ने गर्दछन्। अन्यथा यहाँ सृष्टि भएका जति किसिमको वनस्पति बोट बिरुवा जति मान्छेले चाहिँ उपभोग गर्ने चाहिँ खाद्यान्न पदार्थ वस्तु बिरुवाहरू प्राणी वनस्पति सबैलाई चाहिँ यसले चाहिँ असर पार्दछ, सुथोकले पिर्दछ र सबै कुरा हराएर नष्ट भएर जान्छन्। त्यसलाई चाहिँ शुद्ध पार्नुको निमित्त चाहिँ हाम्रो चाहिँ विशेष किसिमको कुरा भन्ने किसिमको चाहिँ औषधि हुन्छ। त्यसमा चाहिँ तितेपाती खोलाको पानी राखिवरी आफ्नै विधिअनुसार चाहिँ हाम्रै चाहिँ झाँक्रीले मन्त्रतन्त्र गरिवरी त्यसलाई चाहिँ अनि चोखो गर्ने चाहिँ शुद्ध किसिमको चाहिँ छर्काएर चाहिँ सबै कुरा चोखो पार्ने चाहिँ हाम्रो चाहिँ चलन छ र यो हिसाबले गरिन्छ। हाम्रो न्वारानको विधि चाहिँ छोरी मान्छेको 5 दिन, छोरो मान्छेको 7 दिनमा गरिन्छन्। न्वारन गर्दाखेरि मामाहरू अनिवार्य हुन्छन्। मावलालाई सगुन दिने सिस्टम पनि ती आउँछन्। अनि अन्यथा घरको चाहिँ बुवा आमा जो छ ठुलो मान्छेहरू राखिन्छन्। त्यसमा चाहिँ सगुनहरू राखेर विशेष दुध दही या चाहिँ तपाईँको चाहिँ अलिअलि सगुन अन्यथा पनि हुन्छन्। त्यो राखीवरी चाहिँ बालकलाई चाहिँ आशीर्वाद दिने चाहिँ चलन छ। अनि बालकको चाहिँ न्वारन त्यसपछि शुद्ध गरेर उसलाई जनै धागो लगाइदिने जुन किसिमको सिस्टम छ, सात डोरो चाहिँ जनै बनाएर त्यसलाई चाहिँ तन्त्र मन्त्र गरेर चाहिँ त्यसलाई चाहिँ सदाका लागि रक्षार्थ होस् भन्नुको खातिर तपाईँको चाहिँ हातमा बाँधिन्छन्, घाँटीमा बाँधिन्छन् अनि यता चाहिँ कम्मरमा बाँधिन्छन्, हात गोडाका उसमा चाहिँ बाँधिन्छन्। त्यस गरी चाहिँ बच्चाको रक्षा होस् भन्नेको खातिर चाहिँ त्यो हिसाबले चाहिँ न्वारन शुद्ध गर्ने चलन छ। न्वारन गर्दै गरिएन भने त्यसलाई चाहिँ अशुद्ध भएको भन्ने हिसाब हुन्छन्। त्यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ विवाह गरिएन, न्वारन गरिएन, संस्कारहरू गरिएन भने खाइट्याप, लाइट्याप, सुइट्याप भन्ने हुन्छन्। तिनीहरूका थरमा राम्रो शुद्धता हुँदैनन्। विवाह संस्कार, देवी देवता पूजापाठ यस्तो चाहिँ भूमि देवता यी चिजहरूमा चल्दैनन्। उहाँहरूको चाहिँ न्वारन संस्कारका विधि नभएका मान्छे भनेर, अशुद्ध मान्छे भनेर तिनलाई चाहिँ त्यस्तामा चाहिँ समावेश गराउँदैनन्। समूहद्वारा चाहिँ बाहिर हुन्छन्।
हाम्रो एउटा छुट्टै धर्म छ, छुट्टै भाषा छ, संस्कार संस्कृति त्यो चालचलन हेर्दाखेरि एकदमै फरक खालको छ। पनि धर्म पनि हामी एक खालको चाहिँ यो किराँत समुदायबाट चाहिँ आएको हुनाले प्रायः चाहिँ किराँतहरूसँग चाहिँ मिल्दोजुल्दो एउटा प्रकृति पूजकको रूपमा चाहिँ थामेर चाहिँ लिएको कारणले गर्दा संस्कार संस्कृति हेर्दाखेरि अरूको तुलनामा एकदमै भिन्न खालको छ। आफ्नो भाषा, कला, साहित्य, संस्कार संस्कृतिलाई जगेर्ना गर्ने चाहिँ मुख्य जिम्मेवारी अथवा भूमिकाको रूपमा हेर्दाखेरि चाहिँ नेपाल थामी समाजको चाहिँ मुख्य जिम्मेवारी पनि रहेको छ। संस्कारलाई संरक्षण गर्नेदेखि लिएर यसलाई चाहिँ पुस्तौँ पुस्तासम्म चाहिँ जीवन्त राख्नका निम्ति चाहिँ अहिले चाहिँ थामी समाजले चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्नुपर्ने अहिले परिस्थिति पनि रहेको छ। किनकि अहिले विगतदेखि जे जे चलिआएको छ त्यसलाई चाहिँ व्यवस्थित ढङ्गबाट चाहिँ हामी पुस्तौँसम्म चाहिँ यसलाई चाहिँ राख्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता रहेको छ।